विद्या भण्डारीले अस्ति अध्यादेशबाट पारित गर्न खोजेको थियो, संसद विघटन गरेर युवराज खतिवड़ालाई अमेरिकामा प्रयोग गरेर एमसीसीको अमेरिकाको कार्यालयमा अध्यादेशबाट पास गर्छौँ भनेर युवराज खतिवड़ाले निवेदन हालिसकेको थियो। यिनले बाटो कति घुमेको छ, किन खोजेका छन्, हाम्रो जवाब किन दिँदैनन्? जनता यति धेरै सडकमा उफ्रिँदाखेरि जनताको जवाब दिनु नपर्ने यी कहाँका राजा हुन्, कुन देशले चलाएको? हिजो अस्ति देखिहाल्नुभयो, कुनै पार्टी कार्यालयमा जाँदा नेपालको राष्ट्रिय झन्डा छैन, नेपालका कुनै विभूतिहरूका फोटा छैनन्। कति दुःख लाग्दो अवस्था छ नेपालको, हेर्नुहोस् त। किन अरे भन्दा विदेशीले देख्छन् रे, कसका लागि खोलेका रहेछन् यी पार्टी थाहा पायो? नेपालको राष्ट्र झन्डा राख्दा विदेशीले देख्छन् रे, नेपालका विभूतिको नाम राख्दा विदेशीले देख्छन् रे, त्यो भएर नराखेको। हेर्नुहोस् त। अनि यी हाम्रा हुन्, अझै काङ्ग्रेस एमाले माओवादीमा झुन्डिने, मर्न लागेको त कुकुरलाई त उपियाँले छोड्छ भने हामी उपियाँ जतिको पनि विवेक भएका छैनौँ नेपाली।
Press the bell icon on the YouTube app and never miss another.
अझै काङ्ग्रेसलाई, अझै कम्युनिस्ट के अरे एमालेलाई, अझै माओवादीलाई कुरेर बस्ने। आत्ममूल्याङ्कन गर्नुहोस् है। देश मार्नमा, देश बिगार्नमा तपाईँ हामी जनताको सबैभन्दा ठुलो भूमिका छ। तपाईँ हामी जनताले मूर्ख पापिष्ट विदेशका एजेन्ट नेतालाई भोट नदिएको भए यिनले कुर्सी भेट्ने थिएनन्, यी सत्तामा पुग्ने थिएनन्। तपाईँ हामीले अधिकार दिएका छौँ यिनीहरूलाई सत्तामा जान। तर अब त बुझौँ न, राष्ट्र बेचे त, राष्ट्रियता बेचे त, अस्मिता बेचे त, संविधान बेचे त, सार्वभौमिकता बेचे त, स्वाधीनता बेचे त, अझै के का लागि कुरेको? मैले भने नि, मर्न लागेको कुकुरलाई उपियाँले छोड्छ भने हामीले यी पार्टी किन धानेका छ है? नैतिक जिम्मेवारी जनताले लिनुपर्छ, नेताले लिँदैन। नेता त लुट्नै गएको रहेछ, थाहै पाइकन जनतालाई लुट्यौँ लुट्यौँ भनेर देखाउँदा हामीले त भोट दिएर पठाएको नेताले हामीलाई त पिँध देखायो नि आज। तर पनि हामी तिनैको पिँधैलाई पछ्याइरहेका छौँ के। सोचौँ त देश कहाँ गयो, कसले खोलिदिन्छ, खोजिदिन्छ, कसले बचाइदिन्छ हाम्रो मातृभूमि? भोट दिएका नेताले बचाएनन् भने चाहिँ हामी लाग्नुपर्छ पर्दैन? के हो त हामी एउटा असल नागरिक भएको दायित्व के हो त राष्ट्रमा? तपाईँ हाम्रो व्यक्तिगत भूमिका के भयो त आजसम्म राष्ट्र मर्दै मर्दै जाँदाखेरि? त्यो आत्ममूल्याङ्कन गरौँ होइन। चाहिएको छ वास्तविक नेपाल आमा, नेपाल राष्ट्र भनेर चाहिएको छ भने कसैले केही स्वार्थ नखोजिकन आउनुहोस्, नआए पनि बुझाइन्छ, दुई चारजना भए पनि बुझाएकै छौँ, राम्ररी बुझाइन्छ। किनभने निवेदनको आधिकारिकता हुन्छ। धेरै भिड भनेको सडकमा आन्दोलन गरेर लडाइँ गर्न चाहिने हो, हामी लडाइँ गर्ने होइन, तर लागेका कुरा पार्टी कार्यालयमा भनिन्छ। आजसम्म हाम्रा पसिना पनि गएका छन्, भोट पनि गएका छन्। यिनले हाम्रा पिता पुर्खादेखिका भोट लाँदै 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 गएर अहिले राष्ट्रको अस्मिता बेच्छन् भने त्यहाँ गएर मन पर्यो भनेर गाली गरिन्छ, जे पनि गरिन्छ है, भनिन्छ। यिनलाई नै हो भन्ने, कसलाई भन्ने त? भन्ने ठाउँै त्यही हो, त्यहाँ गएर गाली गरिन्छ है। यति हो कुरा। भोलि 1 बजे बालकुमारीमा जसपाको पार्टी कार्यालय, त्यो पार्टीभित्र पनि एउटा त्यो अहिलेलाई सिधा भन्दाखेरि पहिले पार्टी भन्दा हुन्छ, जुन सरकार बनाउँछ त्यहाँ टाँसिन जान्छ, कमाउँछ, राष्ट्रलाई केही दिनु पर्दैन त्यो पार्टीले कहिल्यै पनि, माग्छ मात्रै। त्यो पार्टीमा गएर हामी भोलि विरोध पत्र बुझाउँदैछौँ 1 बजे। अघि भनेको छ मैले, स्वार्थ बोकेर नआउनु होला, निस्वार्थ भावनाको व्यक्ति आउनु होला होइन, सबै बराबर भएर त्यहाँ काम गरौँ, विरोध पत्र बुझाउँ। त्यहाँ आएर यता भागभन्डा पुगेन, यस्तो भएन उस्तो भएन के के भन्नेहरू पनि नगरौँ कसैले। र पार्टीको नाम लगाएर चाहिँ एकजना पनि आउन पाइँदैन, सिधा कुरा। फलानु पार्टीको भनेर त्यहाँ आएर देखिन पाइँदैन। साझा नेपालीबाट बुझाउने हो, नेपाली जनता लेखेको हुन्छ। अहिले मैले यति भन्दै भिडियो चाहिँ अलि धेरैजनाले हेर्ने हुनाले धेरैलाई खबर पुग्छ भनेर गरिएको हो। आउन नआउने आफ्नो कर्तव्य हो नेपालीको, कसैलाई फोन गरेर पैसा खर्च गरेर बोलाइँदैन। दिनको 200-250 500 त हामीले यही कार्यक्रमका लागि व्यक्तिगत खर्च पनि गरिएको छ। कसैले हामीसँग मनमुटाव राख्ने, मलाई बोलाइन, मेरो फोन नम्बर फलानीसँग थियो मलाई बोलाइन भन्ने होइन। यो हाम्रो परीक्षण पनि हो, देशका कसलाई चाहिएको रहेछ, मान कसलाई चाहिएको रहेछ भने परीक्षण पनि हो। यो दुईवटा काम गर्छ, एउटा आधिकारिक काम गर्छ कार्यालयहरूमा निवेदन हाल्ने, जहाँ संसदको सङ्ख्या छ, संसदले भोट नहालेपछि त भयो नि, संसदले टेबलै गर्न दिएनन् भने त एमसीसी खारेज भयो नि। हामी सफलताको नजिकै पनि पुगेका छौँ, सबै पार्टी डराइसकेका छन्। एउटा कुरो के हुन्छ भने काठमाडौँभित्र हुने अलिकति सीमित व्यक्तिहरू स्वार्थले नआए पनि एमसीसी टेबल गरेको खण्डमा देशभरिबाट जनताले संसद र जनप्रतिनिधि वडा अध्यक्षदेखि लिएर काट्नेवाला चाहिँ छन्। एउटा म देशभरिका महानुभावहरूलाई के भन्न चाहन्छु भने सिरियाको, अफगानिस्तानको एमसीसी भएका देशको हेर्नुहोस्, आमाले छोराछोरी लिएर हिँड्दैछ दुईपट्टि हातमा डोरी आएर, विदेशी आर्मीले च्वाप्प समातेर छोरा र छोरीलाई बाटामा पछारेर आमालाई भित्तामा लगेर बलात्कार गरेका फोटा छन् के, भिडियो छन् नि। नेपाली दिदीबहिनी, तपाईँहरू कुन कुन पार्टीमा झुन्डिनु भएको छ राम्ररी सोच्नुहोस्। भोलि त्यो दिन आउनका लागि तपाईँहरू आज घरभित्र लुक्नु भएको छ, पार्टीमा झुन्डिनु भएको छ, त्यही बेहोर्ने हो। तपाईँलाई आपत परेका दिन पार्टीले बचाएको छ? कुन दिन बचायो पार्टीले? के का लागि झुन्डिया छौँ हामी? कुर्सी खोजेर त्यहाँ गएर कुनै पोस्टमा झुन्ड्यौँला भनेर आज पार्टीमा झुन्डिनु भएको काल भोलि विदेशी सेना आएर ड्याङ ड्याङ बाटामा दिन दहाडै बलात्कार गरेका बेलामा, दुनियाँका गर्भ बोक्दै हिँड्नु परेका बेलामा, गर्भवती बनाएर बाटोमा पछारेर मारेका बेलामा नेपालका महिलाहरूले पनि त्यो दिन बुझ्नुहुन्छ। अनि एउटा महिला मर्नु भनेको, घरभित्र आतङ्क हुनु भनेको पुरुषका लागि पनि आइपर्ने कुरा होला नि। पुरुष राख्छ तपाईँका घरभित्र पसेर श्रीमानलाई पहिले काटिदिन्छ र महिलालाई बलात्कार गरेका फोटा छन्, भिडियो छन्। त्यही अवस्था खोजेको हामीले, मन नपोल्ने पुरुषहरूलाई पनि राख्दैन। आज तपाईँहरूले उज्ज्वलन्त हेर्नुहोस्, भिडियो छपछप्ती छन्, सिरियाका घर कस्ता भएका छन्। काठमाडौँभित्रका समुदायहरूलाई मैले बारम्बार भनेको छ, अधिकांश लडाइँ भएका, एमसीसी पसेर लडाइँ भएका घरहरू हेर्नुहोस् त बजारमा कुनै एउटा घर सधैँ छ? आज तपाईँ घरभित्र लुकेको भोलि तपाईँको घरमा बम पड्काउन लाग्यो, अरू केही पनि होइन। जुन दिन तपाईँको घर ध्वस्त हुन्छ नि त्यो दिन उपाय हुन्छ? आज उपाय हुँदै केही गरौँ भनेको हो नि त हामीले त। उपाय हुँदै विदेशी शक्ति छिर्न नदिउँ भन्दाखेरि कानमा तेल लाएर पार्टीका लेबी तिरेर पार्टीका सदस्यता बोकेर बस्नेहरूका भोलि घर ध्वस्त हुनैपर्छ, घर खरानी हुनुपर्छ। त्यस्ता घरका चेलीबेटी पनि, छोरीहरू पनि, महिलाहरू पनि बलात्कृत हुनुपर्छ। मेरो कामना हो त्यो। आज आउनु सडकमा, आज आउनु सेक्सनमा के गर्नुपर्छ? पसेपछि पस्यो विदेशी शक्ति, नेपालका नेताले बचाइदिन्छन् तपाईँलाई त्यो दिन? त्यति सोच्नु पर्यो। अब अफगानिस्तान जस्तो हुँदा, कङ्गो जस्तो हुँदा, रुवान्डा जस्तो हुँदा कुन नेताले तपाईँलाई बचाइदिन्छ ल भन्नुहोस्? तपाईँका नेता त पैसाको मुठो लिएर जान्छन् अस्ट्रेलिया र अमेरिका, कमाछन् अरब अरब एमसीसीको नाममा, देश अर्कालाई दिएर, खानी अर्कालाई दिएर। तपाईँ हामीले पाउँछौँ केही? कति भने मैले एकपटक हेर्नुहोस्, सिरियाका घर हेर्नुहोस्, प्यालेस्टाइनका घर हेर्नुहोस्, विदेशीले लडाइँ गरेका है, इजरायलका घर हेर्नुहोस्, सहर हेर्नुहोस् क्या, अनि कङ्गोका घर हेर्नुहोस्, रुवान्डाका घर हेर्नुहोस्, अफगानिस्तानका हेर्नुहोस्। त्यति हेर्दाखेरि पनि भोलि मेरो घर यस्तै हुन्छ नि, मेरा छोराछोरी पनि यसरी आगो लाग्छन् नि, मेरो घरको पनि करङ यसरी निस्किन्छ नि भन्ने तपाईँलाई चेत खुल्दैन भने नेपालीलाई चेत कहिल्यै खुल्दैन। अनि त्यो जुन दिन पर्यो नि त्यो दिन उम्किन पाउने अवस्था कहिल्यै हुँदैन। अब अफगानिस्तान फर्केर आउला, कङ्गोको अवस्था फर्केर आउला? कङ्गोमा लडाइँ यसरी नै सुरु भएको, त्यहाँको सुन र हिरा खानी निकालेर लानका लागि अमेरिकाले हस्तक्षेप गरेको लडाइँ। आज नेपाली दाजुभाइ लाखौँ लाख कङ्गोमा जानुभएको छ शान्ति सेनाका नाममा। नेपाली मात्रै होइन, 100 देशका सेना लगेर त्यहाँ थुपारेको छ। त्यही अवस्था भोलि मेरो देशमा आउँदा है, त्यही अवस्था भोलि नेपालमा आएर 100 देशका सेना ल्याएर थुपारेका बेलामा कति खुचिङ पर्छ विचार गर्नु होला। म त भाग्छु कुन देश जान्छु त्यो दिन त होइन, सबै त जान सक्दैन, सबैमा जान सक्ने खुबी छैन। सिधा भने मसँग खुबी छ म भन्छु के, घमण्ड पनि गर्छु चाहिने ठाउँमा। हामीलाई टुरा जस्ता तपाईँहरूले सडकमा बनाएको छ नि, नआओस् एमसीसी यति गरम भन्दाखेरि वरिपरिबाट रमिता हेरेर फलानु पार्टी, यो पार्टी, त्यो पार्टी, एमालेमा गयो, हामी पनि एमसीसीको त विरोधी थियौँ तर पार्टी बोल्दैन, काङ्ग्रेसमा गयो हामी पनि विरोधी थियौँ तर पार्टी बोल्दैन। थुक्क यस्ता नेपालीले पनि पार्टी कुरे कुरे कसले सहारा दिने देश? मैले हिजो पनि आपत्ति जनाएको थिएँ, कलाकार कसका कलाकार हुने, यी कलाकारको देश कसले बचाइदिन्छ? मैले दुखैले भनेको है, कसले बचाइदिन्छ? साँच्चै भन्नुहुन्छ भने एमसीसीको बारेमा हरिकृष्ण र मदन कृष्ण र हरिवंश आचार्य मात्र एक एकवटा भिडियो बोलिदिनु भने देश पल्टिन्छ। राजेश हमाल जस्ता व्यक्ति बोलिदिनु भने कति ठुलो प्रभाव पर्छ यहाँ है। के का लागि हामीले एकदम उच्चतम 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 मान्दै जाने? राष्ट्रियता रुँदा नेपाल आमा रुँदाखेरि चुइक्क नबोलिकन बस्ने मान्छे म त कसैलाई सम्मान गर्न सक्दिनँ। हेर्नुहोस्, साहित्यकार छन् रे, हजारवटा सयवटा देशको जुम कविताबाट चलाइदिन्छन्। पहिले पहिले त साहित्यकारहरू सडकमा आएर कविता भन्थे आपत पर्दाखेरि, अहिले त जुममा आन्दोलन गरिदिन्छन् कविहरूले। त्यसरी देश बच्छ? जुममा कविता गराएर साहित्य के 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 कार्यक्रम चलाएर देश बच्छ? कसले बचाइदिने? कसलाई पैसा तिरेको छ दायित्व बचाउ भनेर? जसलाई पसिना खर्चिएको छ त्यसले गरेन भने एक शब्द प्रश्न ठडाउन नसक्ने कलाकार के को कलाकार, साहित्यकार के को साहित्यकार? सिधा भनेर चाहिँ मैले चित्त दुखाउ गरेको। बचाउने कसले? एक्लै भए पनि गइन्छ, मर्नु परे मरिन्छ, मैले त भनेको छ। कसैको पार्टीको नाम लाग्दैन, आउनु होला एकपटक तपाईँहरूले सबैले लडाइँ भएका देशका सहरभित्रका अवस्था अन्त केही हेर्नु पर्दैन क्या, अहिले पनि भइरहेका छन्। हान्नुहोस् त कङ्गो भनेर हान्नुहोस् होइन, त्यहाँ त्यति ब्याटलहरू लडाइँहरू भइरहेका एकपटक हेर्नुहोस् त त्यहाँका कन्फ्लिक्टहरू। त्यो अवस्था पर्खेकै हो, पर्खेकै हो कि यिनै हाम्रा भोट लाने नेताले अझै त्यो अवस्था आउन दिँदैनन्, बचाइदिन्छन् भनेर त्यो लाटो दिमागले अझै त्यही सोचेको हो, त्यही बाटो हेरेको, यी नेताले बचाउँछन् जस्तो लाग्छ। आजसम्म कुन पार्टीले जवाब दियो ल भन्नुहोस्? कुनै पार्टीले निर्णय गरेर एमसीसीको बारेमा हाम्रो पार्टीको धारणा यो छ भनेर बाहिर ल्याए? तपाईँहरू जस्ता जनतालाई त आज यसरी बेचेको छ नि, भोलि तपाईँहरूलाई त काटेर आधा बोडी एक पाउ भनेर तौलेर मासु बेचिदिन्छन् तपाईँले भोट हालेका नेताले, थाहा छ? त्यही पर्ख्या हो, तपाईँको मासु काटेर जोख्ने दिन पर्ख्या हो, तपाईँले घरमा श्रीमती आमाहरूलाई बलात्कार गरेरको रमिता हेर्ने दिन पर्खेको हो, दिदीबहिनीलाई बलात्कार गर्ने रमिता हेर्न पर्खेको हो। तपाईँहरूले पुरुषहरूले पनि आफूलाई काटेर घरका चेलीबेटी आफूलाई मारेर देशका खानीहरू आक्रमण गरेको हेर्न पर्खेको, त्योभन्दा बाहेक के पनि होइन नेपालीको। अब हेर्दै जाऊँ, परीक्षण कसले कसलाई गरेको, के का लागि गरेको, हाम्रो परीक्षण किन गरेको, परीक्षण गर्नेहरू कति ठुला भए हो होइन, अभियान के के गरेर अगाडि बढाएर लाने हो, कुन एजेन्डाले भोट ल्याउने हो। एमसीसीले नै 25वटा पार्टी जन्माइदियो, एमसीसीकै नारा लगाएर सडकमा आउन म अध्यक्ष हुनुपर्छ भन्दै लडाइँछ भित्रभित्र है। यो कुरा केही नाटक मैले हेर्नु परेको छैन। देशका लागि एक्लै होइन पहल गर्ने हो। सुने जति ठाउँको आत्मामा मातृभूमि हुने र निस्वार्थ भावनाका व्यक्तिहरू आउनुहोस् मिलेर। जसपाको पार्टी कार्यालय बालकुमारी, पार्टी कार्यालय पनि कहाँ छ भनेर थाहा नपाएर पनि मलाई 1-2 घन्टाको समय गयो खोज्दाखेरि है। कसैले बबरमल भन्नुभयो, कसैले के भन्नुभयो, तर अहिले थाहा भयो बालकुमारी मन्दिरबाट 4-5 घर पश्चिमपट्टि भन्ने कुरा आएको छ होइन। कोही इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने भोलि पनि 1 बजे नै हुनेछ हाम्रो कार्यक्रम। विशेष निवेदन हाल्ने, कानुनी रूपले निवेदन हालेका थियौँ भनेर देखाउने आधार जति चाहिँ हामीले मेटाइदियौँ। भोलि पर्सि हामीलाई कसैले केही भनेको थिएन भनेर कोही चुप लाग्न नपाउन्, हाम्रो निवेदनको जवाब किन दिएनौ होइन।
अर्थात् के दियौ त भनेर खोजी गर्नका लागि कानुनी आधार बनाएको मात्रै हो हामीले। अब अस्तिदेखि भनेको छ मैले, एउटा निवेदन दर्ता गर्नका लागि, विरोध पत्र हाल्नका लागि एक्लै भए पनि गरिन्छ, लजाइँदैन, डराइँदैन होइन। तर यहाँ कुनै पार्टीको नाम लाग्दैन, कुनै संस्थाको नाम लाग्दैन। जो आएको छ त्यहाँ चाहिँ उपस्थितिमा निवेदकमा नेपाली जनताहरू लेखिएको छ, उपस्थितिमा सबैको नाम लेख्दै हस्ताक्षर गर्दै गरिएको छ। तर धेरै अभियन्ताहरूले हामीलाई जाँच्दै हुनुहुन्छ, त्यो पनि थाहा छ, खुरुखुरु जाँच्दै हुनुहुन्छ क्या। अब पर्खेर बसौँ, कहिलेसम्म बसौँ, अस्ति 20 गते पास हुने, 22 गते पास हुने, 25 गते पास हुने भनेको छ। त्यसका लागि दबाब कार्यक्रम पनि चाहिने होइन। कोही झट्ट अगाडि आएर कार्यक्रम पनि भएन, अब गर्ने ठाउँमा अरूले गर्ने ठाउँमा पनि जाँदै गर्ने भनेर पहिले आधिकारिक रूपले निवेदन।